नमस्ते, राधे राधे। म पामिस्ट्री चिरञ्जीवी चापागाई। आजदेखि म तपाईहरूलाई सामुद्रिक शास्त्रमा भनिएका र रहेका कुराहरूको बारेमा जानकारी दिनेछु। आजदेखि डेली तपाईले एकवटा भिडियो प्राप्त गर्नुहुनेछ। मैले राखेका भिडियोहरू सजिलै प्राप्ति होस् भन्नको लागि बेल आइकनलाई दबाइदिनु होला र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। समुद्री शास्त्रले के भन्छ त खुट्टाको बारेमा? कस्ता खुट्टा भएका व्यक्तिहरू कस्तो हुन्छ त? कस्ता खुट्टा भएको व्यक्ति भाग्यशाली हुन्छन्, कस्ता खुट्टा भएका व्यक्ति अभागी हुन्छन् त? आउनुहोस् आज यही टपिकमा जानकारी लिउँ। जसका खुट्टा रुखो, सुकेको, नङ पहेँलो, नसाले एकदमै घेरिएको छ, यस्ता व्यक्तिहरूमा दरिद्र र दुःखले कहिल्यै पनि छोड्दैन। त्यस्तै जसका खुट्टा वा पैतला एकदमै ठुला छन्, त्यस्ता व्यक्तिहरू एकदमै टाढाको यात्रामा निक्लिन्छन्, पैदल यात्रामा निक्लिन्छन् भनेर पनि भनिएको छ। जसका खुट्टा पाकेको इट्टा जस्तो कलरको छ, पैतला पाकेको इट्टा जस्तो कलरको छ, यस्ता व्यक्तिले ब्राह्मणको हत्या गर्छ पनि भनेर भनिएको छ। त्यस्तै जसका पैतला एकदमै कालो कलरको, आफ्नो शरीरको बनावटभन्दा, आफ्नो शरीरको कलरभन्दा एकदमै भिन्न टाइपको कालो कलरको, कलेजीभन्दा पनि एकदमै भिन्न, अझ बढी गाढा कालो कलरको छ भने यस्ता व्यक्तिहरूको वंशनाश हुन्छ भनेर पनि सामुद्रिक शास्त्रमा भनिएको छ। त्यस्तै जसका तिघ्रा गोला, रौँहरू एकदमै पातला टाइपका है, देख्दा हात्तीको सुर जस्तो देखिन्छ भने यस्ता व्यक्तिहरू राजा समान हुन्छन्, राजयोग प्राप्त गर्छन्, एकदमै धेरै प्रगति गर्छन्, राजाले पाउने सुख र सुविधाहरू प्राप्त गर्छन् भनेर सामुद्रिक शास्त्रमा पनि भनिएको छ। त्यस्तै जसका तिघ्राहरू स्यालका खुट्टा जस्ता, कुकुरका खुट्टा जस्ता एकदमै पातला सुकेको हुन्छ, यस्ता व्यक्तिहरू पनि दरिद्री र दुःख गरिबले घेरिएको हुन्छ भनेर सामुद्रिक शास्त्रमा भनिएको छ। धेरै कुरा भनिएको छ सामुद्रिक शास्त्रमा, जुन कुरा सबै कुराहरू खुलेर गर्न पनि एकदमै अप्ठ्यारो र गाह्रो हुने हुन्छ। जे छ म सबै हुबहु तपाईँहरूलाई मैले भन्ने कोसिस र प्रयास गर्नेछु। अनि भनिएको पनि छ, जसको रौँ आउने ठाउँमा दुईवटा टाइपका रौँहरू निक्लिन्छ, यस्ता व्यक्तिहरू राजा समानको हुन्छ। र जसको एउटा कपबाट दुई रौँ निक्लिन्छ भने यस्ता व्यक्तिहरू पण्डित हुन्छ भनेर भनिएको छ। र दुई या चारवटा रौँ कपबाट आउँछ भने यस्ता व्यक्तिहरूले दुःख र गरिबीमा जिउनुपर्छ पनि भनेर भनिएको छ। जसको घुँडा मासुले भरिएको एकदमै मोटो टाइपको हुन्छ, यस्ता व्यक्तिहरू परदेशमा आफ्नो ज्यान गुमाउनुपर्छ भनेर सामुद्रिक शास्त्रमा भनिएको छ। जसको घुँडामा थोरै मात्रै मासुहरू हुन्छ, थोरै मासु हुन्छ, अरू घुँडा हड्डीले भरिएको हुन्छ, मतलब थोरै मासु हुन्छ, यस्ता व्यक्तिहरू एकदम सौभाग्यशाली हुन्छन् भनेर भनिएको छ। र जसको घुँडा एकदमै चौडा टाइपको हुन्छ, यस्ता व्यक्तिहरू दरिद्री र गरिबमा जिउनुपर्छ भनेर भनिएको छ। र जसको घुँडा एकदमै भारी वेटी टाइपको हुन्छ, गरौँ टाइपको हुन्छ, यस्ता व्यक्तिहरू दीर्घायु हुन्छन् भनेर भनिन्छ। नेक्स्ट पार्टमा हामी लिङ्गबाट भविष्यवाणी थाहा पाउनेछौँ। कस्तो लिङ्ग भयो भने कस्तो भविष्यवाणी हुन्छ, कस्तो भाग्य हुन्छ त भन्ने कुरा अब आउने नेक्स्ट भिडियोमा हजुरलाई म जानकारी दिन्छु।